भुटान, यसको एक्चुअल मिनिङ चाहिँ के हो खासमा भुटानको?
भुटानको खासमा यस्तो छ, भुटान सामान्य बेसिक तरिकाले सोचेको थिएँ मैले टाइटल।
अँ अँ
अब the world's happiest man main title भयो बाहिरको लागि होइन।
अँ अँ
नेपालमा नेपाली अडियन्समा रिलिज गर्दाखेरि नेपाली नाम राखौँ भन्ने कुरा भएको थियो।
उम्,
त्यो हुँदाखेरि धेरै नामहरू आए, तर धेरै नामहरू चाहिँ एकदमै साहित्यिक, एकदम धेरै हुन्छ नि मेटाफोर युज गरेको थिएँ।
उम्,
अनि मलाई चाहिँ एकदम सामान्य नाम राख्नु थियो।
उम्,
अनि त्यो भुटान चाहिँ कस्तो भने लवजबाट निस्किया हो क्या खासमा। त्यो ठ्याक्कै त्यसको अर्थको कुरा गर्ने भने के हुन्छ, भू भनेको जमिन, ठान भनेको चाहिँ त्यो उठानलाई ठान हुन्छ, ठान भनेको चाहिँ उठेको जमिन, उठेको जमिनलाई चाहिँ भुटान भन्छ।
उम्, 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 उम्,
र तर मलाई चाहिँ कस्तो भएको थियो भने त्यो अर्थ त ठिक छ, त्यो गलत हुँदैन, तर मलाई मन परेको कुरा चाहिँ के हो भने त्यहाँ जुन बुढाबुढी मान्छेहरूसँग म कुरा गर्थेँ, अनि कुरा गर्दाखेरि धेरैजना बुढाबुढी मान्छेले चाहिँ भुटानलाई चाहिँ हाम्रो भुटानमा हुँदा यस्तो थियो, बारी थियो, भुटान भुटान, त्यो टलाई ठ भन्नु हुँदो रहेछ क्या।
उम्, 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 अँ,
अनि मलाई त्यो मिठासलाई राख्ने मन लागेको हो क्या खासमा।
उम्, उम्, उम्,
त्यो अहिले कहिलेकाहीँ फेरि नाम बिगाऱ्यो भन्ने पनि हुन्छ, तर त्यो नाम बिगाऱ्यो भन्दा पनि त्यो मिठास, किन टाइटल भनेको त जहिले पनि अनुभूतिबाट आउने चिज हो नि त होइन।
एक्ज्याक्टली।
त्यसलाई ठ्याक्कै एकदमै रिसर्च गरेर मिनिङ दिनु पर्दैन क्या।
उम्, उम्।
तैपनि मैले फेरि यहाँ फेरि हाम्रो मिडिया फेरि तथा नाम गाली गर्न सक्छ भनेर मैले त्यही पनि खोजेर फेरि होइन यसको अर्थ यो है बुझिरह भनेर फेरि अर्थ पनि
यो मुभी भुटानमा पनि रिलिज हुन्छ कि के छ?
प्रयास चाहिँ छ, एकदम धेरै प्रयास छ।
छ है?
मलाई त खासमा त भुटानको राजालाई पनि फिल्म देखाउने मन छ, हेर्नुपर्छ यो फिल्म, हेरेर उहाँले थाहा पाउनुपर्छ जुन 1 लाखभन्दा बढी मान्छे जुन बाहिर बसिरहेछ होइन, उनीहरूलाई साँच्चैकै त्यो माटोप्रति प्रेम छ क्या, त्यो माटोमा फर्किनु छ, त्यो प्रेम छ, उनीहरू दुश्मन होइन क्या।
अँ, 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 उम्, उम्, उम्,
यसमा चाहिँ भुटानलाई गाली गरेको छैन, खालि त्यो भुटानबाट खेदिएका मान्छेहरूको देशप्रतिको भावना, कति तिनीहरू देशप्रेमी रहेछन् मान्छे, अनि त्यो कुरा देखाएको छ क्या त्यहाँ।
उम्, उम्, उम्,
सकारात्मक भावना छ, नकारात्मक केही पनि छैन।
अनि त्यहाँ देखाउँदाखेरि पनि केही फरक त पर्दैन।
उम्,
अनि त्यो चाहिँ उहाँहरूले नै भन्नुभयो अनुसार चाहिँ त्यो भुटानबाट लखट्दाखेरि चाहिँ माटो लिएर खल्तीभित्र माटो राखेर दौडेको अरे कि मान्छेहरू। अनि त्यो माटोलाई चाहिँ उहाँहरूले अहिले पनि प्लास्टिकमा पोको पारेर
उम्,
सिरानमा राख्ने
सिरान मुनि राखेर सुत्नुहुन्छ अरे क्या। अनि कतिवटा घटना चाहिँ नि मान्छे सुसाइड गर्दाखेरि पनि त्यो माटोको टिका लगाएर सुसाइड गरेर भनेपछि उनीहरूलाई त्यो माटोको माया यति अपार माया रहेछ नि त।
उम्,
त्यो चिज त्यो राष्ट्रलाई गरेको प्रेम हो, राष्ट्रप्रेम हो।
उम्,
त्यो राष्ट्रप्रेम देखाउँदाखेरि त भुटानमा देखाए पनि केही पनि फरक पर्दैन।
उम्।
उहाँहरूलाई पनि मनन होला कि नभए तपाईँहरूलाई इच्छा छ भने आउनु त फेरि बस।
हुन्छ, हुनुपर्ने चिज हो यो चाहिँ। तपाईँले अमेरिका हुँदाखेरि भुटानी नागरिकहरूसँग इन्टरेक्ट गर्नु?
गयौँ हामी उहाँहरूको घरमा डिनर खानु बोलाउनुहुन्थ्यो, लन्च खानु बोलाउनुहुन्थ्यो भ्याएको बेलामा, अनि हामी जान्थ्यौँ। अनि कतिवटा भुटनिज नेपाली कम्युनिटीको घरमा त खाना बोलाएको ठाउँमा चाहिँ त्यो भुटानको राजाहरूको फोटो पनि कपमा भएको फोटो पनि राखेको छ कि त्यहाँ।
है।
अनि त्यसपछि मैले सोधेँ भने तपाईँहरूलाई उहाँहरूले पठाइदिनु भएको, तपाईँहरूले फेरि फोटो पनि राख्नु भएको छ भनेर सोद्धाखेरि यो अहिलेको नयाँ राजा अलि दयालु छन् रे, उनले बोलाउँछन् कि भन्ने उनीहरूलाई त्यो आश रहेछ
आस।
अझै पनि आशा छ, जान पाउने आशा छ।
क्या। त्यो आश रहेछ। त्यस कारणले उनीहरू पुरा देशभक्त मान्छे हुन् र हामीले यो चलचित्रमा धेरै त्यो एन्टी भुटनिज कुराहरू गरेर एक दुई ठाउँमा एक दुईवटा डायलग त अब जो खेदिएका छन् उनीहरूलाई चित्त दुखेको त्यो त बोलिहाल्छन्, तर समष्टि रूपमा हेर्दा सारांशमा हेर्दाखेरि चाहिँ भुटानप्रतिको प्रेम हो क्या यो।
एक्ज्याक्टली, त्यो त बोलिन्छ।
सिचुएसनल आएको चिजहरू छ, त्यस्तो केही पनि छैन अरू।
फेरि भुटान अब भन्दाखेरि त्यो ठ्याक्कै सिम्बोलिक रूपमा भुटान भयो, तर कथा चाहिँ फेरि सबैलाई कनेक्ट गर्छ क्या, हामीलाई पनि कनेक्ट गर्छ होइन।
इन्डिभिजुअल, एभ्री इन्डिभिजुअल कथा।
जो मान्छे चाहिँ आफ्नो देश छोडेर बाहिर जान बाध्य छ युद्धले गर्दा, जस्तो बिचमा हाम्रो माओवादी द्वन्द्वकालमा पनि त भयो नि त, कति मान्छे विस्थापित हुनुपर्ने कन्डिसन आयो, कति बाहिर गयो जानुपर्ने कन्डिसन आयो, गाउँबाट खेदिएर यता आउनुपर्ने कन्डिसन आयो कतिजनाको होइन। त्यो माटोबाट रुटबाट जब मान्छे निस्किएर भाग्नुपर्ने अवस्था आउँछ नि, त्यो चाहिँ बडो गम्भीर हुँदो रहेछ क्या, ठुलो ठुलो आइडेन्टिटी क्राइसिस हुन्छ।
त्यो एउटा आइडेन्टिटी क्राइसिस म पनि जस्तो त एउटा आइडेन्टिटी क्राइसिस चाहिँ मैले पनि देखेँ सर, जस्तै भने मतलब अब अमेरिकन भनौँ भने अमेरिका नागरिक सिटिजनसिप अमेरिकाको छ, अमेरिकन होइन, नेपाली बोलिरहेको छ, नेपाली पनि भन्नु मिल्दैन। अब भुटनिज भनौँ भने त्यो एउटा स्वीकार गर्दैन।
भुटानले फेरि स्वीकार गर्दैन।
सो त्यो एउटा आइडेन्टिटी क्राइसिस एकदमै छ जस्तो चाहिँ मैले पनि पर्सनली फिल गरेँ क्या।
अनि अहिलेको 21st सेन्चुरीमा आएर होइन हामी यति धेरै ठुला ठुला कुरा गर्छौँ, यति धेरै बौद्धिकताका कुरा गर्छौँ होइन, विकासका कुरा गर्छौँ, पावरफुल कन्ट्री भन्छौँ के अरे संसारका ठुल्ठुला देशहरूलाई, तर हाम्रो विवेक कहाँ छ त?
हजुर।
एउटा के अरे मान्छे, एउटा सामान्य मान्छेलाई आफू जन्मेको ठाउँमा ऊ जान पाउँदैन, ऊ बस्न पाउँदैन आफ्नो माटोमा होइन, त्यसरी बाध्य गराइन्छ भने हामी त सबभन्दा अविकसित सेन्चुरीमा पो रहेछौँ भन्ने फिल दिएको कि यसले। हामीमा त्यो मान्छेपना हुन्छ, मान्छेको त्यो इमोसन भन्ने कुरा चाहिँ त्यो पावर, पैसा, पोलिटिक्स यो सबैमा हराइसकेको छ क्या, त्यो छैन क्या, त्यो छैन रहेछ भनौँ न।
बुझौँ, त्यसरी बुझौँ होइन त सर, त्यसरी बुझौँ न हामी। अनि फेरि मान्छेहरू फेरि नक्कली भुटिस बनेर गइरहेछ त, फेरि के हो त्यो?
अनि त्यो।